लोकसेवा तयारी सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरू ल्याएर म फेरि पनि उपस्थित भइसकेको छु। यस च्यानलबाट आउने भिडियोहरू तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। लागौँ आजको पहिलो प्रश्नतिर। साङ्घाई सहयोग सङ्गठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली कहिले चीन प्रस्थान गर्नुभएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 14 गते। यस सम्मेलनको आयोजना सन् 2025 अगस्त 31 देखि सेप्टेम्बर 1 मा तियानजिन चाइनामा भएको थियो र सो सम्मेलनमा नेपालका प्रधानमन्त्री ओली सहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखको सहभागिता रहेको थियो। प्रश्न नम्बर 2, सरकारले 32औं प्रहरी महानिरीक्षकका रूपमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? सही उत्तर रहेको छ चन्द्र कुबेर खापुङ। प्रश्न नम्बर 3, मिस नेपाल वर्ल्ड 2025 को उपाधि जित्ने प्रतिभा को हुन्? Luna Luitel. Luna Luitel universities of सिडनीबाट public हेल्थमा स्नातकोत्तर अध्ययनरत हुनुहुन्थ्यो र यसअघि सन् 2015मा मिस टिनको पहिलो उपविजेता पनि बनेकी थिइन्। प्रश्न नम्बर 4, सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 13 गते। मुगु जिल्लाको मुगुम कानमारोङ गाउँपालिकामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय गरेको छ, जुन चाहिँ नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई चाहिँ टुक्र्याएर बनाइरहेको छ, जसमा चाहिँ 906 वर्ग किलोमिटरको भूभागलाई चाहिँ छुट्याएर यो छायानाथ राष्ट्रिय निकुञ्जको क्षेत्रफल बनाएको छ र बाँकी रहेको क्षेत्रफल चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज भनेर नै राखिएको छ। प्रश्न नम्बर 5, नेपालको पहिलो पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला कुन हो? सही उत्तर रहेको छ डोटी। नेपालमा फोटोसहितको मतदाता नामावलीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2067 भदौ 28 गते। प्रश्न नम्बर 7, नेपाल राष्ट्र ब्याङ्कले नेपालका विभिन्न 10 वाणिज्य ब्याङ्कको विस्तृत सम्पत्ति गुणस्तर परीक्षणका लागि कुन देशको लेखा परीक्षण संस्थासँग सम्झौता गरिएको हो? बङ्गलादेशको Howlader Yunus and company chartered accountants. प्रश्न नम्बर 8, नोबेल पुरस्कार पाउने सबैभन्दा ज्येष्ठ लेखिका को हुन्? सही उत्तर रहेको छ डोरिस लेसिङ, 88 वर्षकी डोरिस लेसिङ नाम गरेकी व्यक्ति हुनुहुन्छ। पर्सिया अर्थात् हालको इरानमा जन्म भई जिम्बाब्वेमा हुर्किएकी र पछि बेलायतको नागरिक बनेकी डोरिस लेसिङले सन् 2007 को साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। प्रश्न नम्बर 9, नेपाल आइडल सिजन 6 को उपाधि जित्ने प्रतिभा को हुन्? सही उत्तर रहेको छ गङ्गा सोनाम, सिन्धुपाल्चोककी रहेकी छन्। प्रश्न नम्बर 10, राष्ट्रिय कविता महोत्सव 2082मा उत्कृष्ट 10 भित्र पर्न सफल भई पुरस्कृत हुने प्रतिभा को को हुन्? सही उत्तर रहेको छ अविनाश भट्टराई सिराहाका, कर्ण सञ्जय मोरङका र किशन पौडेल मकवानपुर, त्यस्तै गोमा श्रेष्ठ लमजुङकी। प्रश्न नम्बर 11, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो? सन् 2023 देखि 2027सम्म। प्रश्न नम्बर 12, देशको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन कहिले गरिएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2079 पुस 17 गते। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम DNA परीक्षण गरिएको वनस्पति कुन हो? सही उत्तर रहेको छ चिराइतो। प्रश्न नम्बर 14, इन्डियन चेम्बर अफ कमर्सले ब्याङ्क तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award emerging Asia banking conclave and अवार्ड्सबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो? गरिमा विकास ब्याङ्क लिमिटेड सन् 2025 अगस्तमा सम्मानित भएको थियो। प्रश्न नम्बर 15, ग्लोबल पिस इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? सही उत्तर रहेको 76औँ। शान्तिपूर्ण देशको सूचीमा नेपालले आफूलाई गत वर्षभन्दा 4 स्थान सुधार गरेको छ र यो चाहिँ अस्ट्रेलिया स्थित गैर सरकारी संस्था institute for economics and peace IEPले 163 मुलुकको अध्ययन गरी सार्वजनिक गरिएको प्रतिवेदनमा नेपाल चाहिँ 76औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 16, नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ? सही उत्तर रहेको छ भदौ 15 गते। विक्रम सम्वत 2082मा मनाइएको पुस्तकालय दिवसको नारा चाहिँ हाम्रो पुस्तकालय हाम्रो भविष्य भनेर रहेको छ। यो दिवस विक्रम सम्वत 2065 देखि मनाउन थालिएको थियो। राजा गिरवाणीयुद्ध विक्रम शाहको शासनकालमा विक्रम सम्वत 1869 भदौ 15 गतेदेखि मनाउने भनेर निर्णय गरेको थियो। प्रश्न नम्बर 17, ब्लू इकोनोमी भन्नाले के बुझिन्छ? समुद्रसँग जोडिएर गरिने आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडल। प्रश्न नम्बर 18, नेपालमा खुलेको पहिलो प्रादेशिक विश्वविद्यालय कुन हो? गण्डकी विश्वविद्यालय गण्डकी प्रदेशमा रहेको छ। प्रश्न नम्बर 19, सङ्घीय सरकारले देशभर 23 नयाँ इलाका प्रशासन कार्यालय स्थापना गर्ने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2082 भदौ 9 गते। नेपालले रुबेला रोग निवारण गर्ने सफलता कहिले हासिल गरेको? विक्रम सम्वत 2082 भदौ 2 गते। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग निवारण भएको बताएको थियो। त्यस्तै अर्को प्रश्न नम्बर 2, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको? सन् 2025 अगस्त 15 अलास्कामा भएको थियो। प्रश्न number 3, Euro Money Award for Excellence 2025 को बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? Global IME Bank Limited. Euro Money Award for Excellence 2025। यस वर्षको अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क तेस्रो पटक बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको हो। यसअघि पनि ग्लोबल आइएमई ब्याङ्कले Euro Money Award for Excellence 2022 र 2024मा बेस्ट ब्याङ्क अवार्ड प्राप्त गरेको थियो। प्रश्न नम्बर 4, नेपाल विद्युत प्राधिकरणको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2042 भदौ 1मा नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार गठित भएको थियो। प्रश्न नम्बर 5, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 30औं सम्मेलन कोप 30 कहिले र कहाँ भयो? सन् 2025 नोभेम्बर 10 देखि 21 बेलेम, यो भइसकेको छैन, हुनेवाला छ। 10 देखि 21मा बेलेम ब्राजिल देशमा। प्रश्न नम्बर 6, जैविक तथा वैयक्तिक विवरणसहितको राष्ट्रिय परिचय पत्र कहिलेदेखि वितरण गर्न थालिएको? विक्रम सम्वत 2075 मङ्सिर 3। प्रश्न नम्बर 7, सबैका लागि समावेशी र समतामूलक शिक्षा उपलब्ध गराउन तर्जुमा गरिएको कार्यढाँचा एसडिजी अनुसार सन् 2030 सम्म आधारभूत तह 1 देखि 5 मा खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? 100%। प्रश्न नम्बर 8, पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ? न्युजिल्यान्ड। प्रश्न नम्बर 9, मालवाहक गाडीमा भेहिकल एन्ड कन्साइनमेन्ट ट्रेकिङ प्रणाली भिसिटिएस वेब पोर्टल कहिलेदेखि कार्यान्वयनमा ल्याएको? विक्रम सम्वत 2076 साउन 1 देखि। प्रश्न नम्बर 10, बेल्ट एन्ड रोड साहित्यिक सञ्जालको स्थापना कहिले गरिएको? सन् 2021 सेप्टेम्बर 7। प्रश्न नम्बर 12, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क सिपिएफमा कहिले हस्ताक्षर भएको? सन् 2022 सेप्टेम्बर 27। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको द हेगमा। प्रश्न नम्बर 14, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राइपोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याएको? विक्रम सम्वत 2079 माघ 27। प्रश्न नम्बर 15, अमेरिकाको इतिहासमा पहिलो पटक अश्वेत समुदायबाट राष्ट्रपति बन्ने व्यक्ति को हुन्? बाराक ओबामा, उनी 44औं राष्ट्रपति हुन्। प्रश्न नम्बर 16, मोबाइल फोनमा प्रयोग गरिने सिम कार्डको पुरा रूप के हो? Subscriber identity module. प्रश्न नम्बर 17, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घन्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका थिए। प्रश्न नम्बर 18, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको? सन् 2021 जुलाई 8। प्रश्न नम्बर 19, शालिग्राम सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? बागलुङ। विक्रम सम्वत 2081 को मदन पुरस्कार विजेता स्रष्टा को हुन्? सही उत्तर रहेको छ छुदेन काबिमो, कृति उर्माल।
उर्माल उपन्यासले दार्जिलिङको चिमापारी कालिम्पोङ भारतका लेखक काबिमोको पुस्तकले उचाइ लिने क्रममा नेपालको प्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको। यसको पुरस्कार राशि 4 लाख रुपियाँ। प्रश्न नम्बर 2, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साउन 26 गते। उक्त नीतिले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधि मार्फत मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्न मुख्य चारवटा उद्देश्य राखेको छ। प्रश्न नम्बर 3, कर्णाली प्रदेश सरकारले पहिलो पटक कृषिमा आयकर कहिलेदेखि लगाउन थालेको हो? आर्थिक वर्ष 2082-83 देखि। प्रश्न नम्बर 4, 341 मेगावाट क्षमताको बुढीगण्डकी अर्ध जलाशययुक्त आयोजना कहाँ रहेको छ? गोर्खामा रहेको छ। प्रश्न नम्बर 5, नेपालमा कति तहका अदालत रहेका छन्? 3 तहका, सर्वोच्च, उच्च अदालत र जिल्ला अदालत। प्रश्न नम्बर 6, विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति कति वर्षको अन्तरमा आयोजना गरिन्छ? प्रत्येक 10 वर्षमा। प्रश्न नम्बर 7, नेपालको निजी स्तरमा सञ्चालित पहिलो केबुल कार कुन हो? मनोकामना केबुल कार। प्रश्न नम्बर 8, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 2086-87 सम्म। सबैका लागि स्वास्थ्य तथा पोषणयुक्त खाद्य पहुँच सुनिश्चित गर्ने लक्ष्यसहित राष्ट्रिय योजना आयोगले सो योजना ल्याएको थियो। प्रश्न नम्बर 9, राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ? भदौ 3 गते। विक्रम सम्वत 2082 भदौ 3 गते 19औं राष्ट्रिय सूचना दिवस मनाइएको थियो। सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार भन्ने मूल मन्त्र रहेको थियो। प्रश्न नम्बर 10, महालेखा परीक्षक तोयम रायद्वारा महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन कहिले पेश गरिएको हो? विक्रम सम्वत 2082 वैशाख 31 गते। प्रश्न नम्बर 11, नेपालको मरुभूमि भन्नाले मुस्ताङलाई चिनिन्छ भने नेपालको श्रीलङ्का भन्नाले कुन ठाउँलाई चिनिन्छ? कोशी टप्पु। प्रश्न नम्बर 12, झिङ्गुट भनेको के हो? दही जमाउने माटोको भाँडो। प्रश्न नम्बर 13, नेपालको श्रम सम्झौता गरेको पहिलो राष्ट्र कुन हो? कतार। प्रश्न नम्बर 14, श्रीलङ्काका पूर्व राष्ट्रपति रनिल विक्रमासिंघेलाई सरकारी खर्चको दुरुपयोग गरेको आरोपमा कहिले पक्राउ गरिएको हो? सन् 2025 अगस्त 22। प्रश्न नम्बर 15, राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2039 कार्तिक 3 गते। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ? खड्ग शमशेरलाई। प्रश्न नम्बर 17, गेटवे अफ नेपाल भनी नेपालको कुन ठाउँलाई चिनिन्छ? वीरगञ्ज। प्रश्न नम्बर 18, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली लिजामा देशकै उत्कृष्ट नगरपालिका कुन बनेको छ? नीलकण्ठ नगरपालिका धादिङमा रहेको छ। प्रश्न नम्बर 19, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपल्ट कुन योजनाले अगाडि सारेको हो? नौं योजनाले। प्रश्न नम्बर 20, सरकारले कर्णाली र सुदूरपश्चिम प्रदेशका कति हिमाललाई आरोहणका लागि निशुल्क गर्ने व्यवस्था गरेको छ? 97। मन्त्री परिषदको विक्रम सम्वत 2082 साउन 18 को बैठकले आगामी 2 वर्ष अर्थात् 2084 सम्मका लागि कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुवै प्रदेशको सीमामा रहेका 3वटा गरी 97वटा हिमालको आरोहण निशुल्क गरेको थियो। लोकसेवा तयारी वस्तुगत प्रश्नोत्तर अन्तर्गत आजको लागि पहिलो प्रश्न।